साथीहरू, के तपाईलाई थाहा छ कि आजभन्दा हजारौं वर्ष पहिले हाम्रो पृथ्वीलाई सौरमण्डलको केन्द्र मानिन्थ्यो र यो अनुमान गरिन्थ्यो कि सूर्य, अन्य ग्रह, उपग्रह, एस्ट्रोइड, कमेट लगायत सौरमण्डलमा उपस्थित सम्पूर्ण खगोलीय पिण्डहरूले पृथ्वीलाई केन्द्र मानी पृथ्वीको चारैतिर चक्कर लगाउँछन्। सुन्दा अचम्म मान्नुभयो होला, तर यो सत्य हो। साथीहरू, आजको यस भिडियोमा हामी जियोसेन्ट्रिक मोडल र हेलियोसेन्ट्रिक मोडलको बारेमा कुरा गर्नेछौँ। तर भिडियोमा अगाडि बढ्नुभन्दा पहिले हाम्रो यस भिडियोलाई लाइक गर्नुहोस् र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथीहरू, 14औंदेखि 15औं शताब्दीतिर जब विज्ञान प्रगतितर्फ उन्मुख थियो, त्यति बेला तत्कालीन वैज्ञानिकहरूले सौरमण्डल सम्बन्धी एउटा जियोसेन्ट्रिक मोडल नामक सिद्धान्त प्रतिपादन गरेका थिए, जस अनुसार यो मानिन्थ्यो कि पृथ्वी सौरमण्डलको केन्द्र हो र सौरमण्डलमा रहेका सम्पूर्ण खगोलीय पिण्ड सँगसँगै सूर्यले पनि पृथ्वीको वरिपरि पराक्रमा गर्दछ। यस सिद्धान्तलाई यति विश्वास गरिन्थ्यो कि सूर्यले एवं ग्रहहरूले पृथ्वीको वरिपरि घुम्छन् भन्ने मतको खण्डन गरे बापत इटलीका वैज्ञानिक गियोर्डानो ब्रुनोलाई मानिसहरूले जिउँदै जलाएर मारेका थिए। तर सन् 1514मा निकोलस कर्पनिकस नामक वैज्ञानिकले सूर्य केन्द्रित अध्ययन पश्चात एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो, जसलाई हेलियोसेन्ट्रिक मोडलको नामले चिनिन्छ। जस अनुसार यो कुरा पत्ता लाग्यो कि सौरमण्डलको केन्द्र पृथ्वी नभएर सूर्य हो र सौरमण्डलमा रहेका सम्पूर्ण खगोलीय पिण्डहरूले पृथ्वीको परिक्रमा नगरी सूर्यको परिक्रमण गर्छन् र पृथ्वीले पनि सूर्यको वरिपरि परिक्रमा गर्छ भन्ने कुरा पत्ता लाग्यो। र आजको दिनमा पनि हामीहरू हेलियोसेन्ट्रिक मोडल अर्थात् सूर्य सौरमण्डलको केन्द्र हो भन्ने कुरालाई आधार मान्छौँ।